युवा एउटा किसानको छोरा रविन्द्र ढाँट जुन म्याट्रिक्स फाइट नाइट 70मा चाहिँ मार्सियल आर्ट भन्नेमा उत्कृष्ट जित हासिल गरेकोमा उहाँलाई बधाई पनि दिन चाहन्छु। सक्षम युवाहरू, सृजनशील युवाहरू, राष्ट्रको समृद्धिको लागि तयार हुने युवाहरू खेलको क्षेत्रबाट अगाडि बढ्न सक्छ। खेलकुदको क्षेत्रलाई राजनीतिक प्रभावबाट मुक्त राख्नको लागि अन्तर्राष्ट्रिय खेलकुद जगतसम्म यसको मापदण्डहरू तयार पार्ने, सुदृढीकरण, जवाबदेहिता र व्यवस्थापन गर्नको लागि।
माननीय भगवती चौधरी, त्यसपछि माननीय प्रेम सुवाल।
सम्मान्य सभामुख महोदय, राष्ट्रिय खेलकुद विकास ऐन 2082 को संशोधनमा बनेको यो विचारमाथि हामी छलफलमा छौँ। विशेष गरेर खेलकुद विकास ऐन 2077लाई परिमार्जन गर्दै यो जुन विधेयकले ल्याएको कुराहरू केही रूपमा अझै पनि परिष्कृत रूपमा ल्याउनु पर्ने अवस्थाहरू छँदैछ। तैपनि खेलकुदका सङ्घ संस्थाहरूलाई सुदृढीकरण, जवाबदेहिता र व्यवस्थापन गर्नको लागि मलाई लाग्छ यो खेलकुद विधेयक ल्याएको अवस्थाहरू छ। खेलकुदको क्षेत्रलाई राजनीतिक प्रभावबाट मुक्त राख्नको लागि अन्तर्राष्ट्रिय खेलकुद जगतसम्म यसको मापदण्डहरू तयार पार्ने, जस्तो world anti doping agency agent अथवा एजेन्सी देखि लिएर नेपालमा चाहिँ राष्ट्रिय एन्टी डपिङ अर्गनाइजेसन भनेर त्यस्तो चिजहरूलाई पनि अलिकति यो ऐनले चाहिँ यसरी चाहिँ नियन्त्रित गर्दाखेरि अझ राम्रो हुने, प्रदेश तथा स्थानीय तहमा समन्वयात्मक रूपमा संरचनाको विकास गर्ने, यसमा चाहिँ प्रत्येक पालिकामा एउटा खेल मैदान र प्रत्येक पालिकामा एउटा कबड हल चाहिँ अनिवार्य रूपमा हुँदाखेरि खेल क्षेत्रलाई चाहिँ खेल जगतलाई अझ हामी तलैबाट चाहिँ यसलाई परिष्कृत गर्दै अगाडि बढाउने कुराहरू आउन सक्छ। राष्ट्रिय खेलकुद परिषदको संरचना र भूमिका को विषयमा यो वित्तीय पारदर्शिता र कार्य सम्पादनको अनिवार्य रूपमा चाहिँ यो अहिले चाहिँ विधेयकले अझ बढी परिमार्जित गर्नै पर्ने अवस्थाहरू देखिएको छ। खेल सङ्घ र दर्ता नवीकरणदेखि लिएर विभिन्न कुराहरू, त्यस्तै खेलाडीहरूको कल्याणकारिणी सुरक्षादेखि लिएर बिमा, छात्रवृत्ति, आरोग्य परीक्षण, महिला अपाङ्गता भएका व्यक्तिहरूको पनि समावेशी सहभागिता, खेल पूर्वाधारमा पिपिपी मोडलहरू भनेर ल्याएको छन्, कानुनभित्र पनि छन्, तथापि पनि त्यो पिपिपी मोडल कहिलेकाहीँ हामी खराब पनि देख्छौँ, जुन म्याच फिक्सिङदेखि लिएर अन्य त्यो खेलमा हुने चिजले जुन अर्ग्यानिक चिजहरू अर्ग्यानिक जित हुन सक्छ, यो चिजबाट चाहिँ वञ्चित हुन्छ। तथापि पनि यो प्राइभेटलाई चाहिँ भित्रायौँ भने यो चिजहरूलाई प्रावधान दिनुपर्ने कुराहरू छन्। त्यसरी नै खेलाडीहरूलाई प्रशिक्षित गराउनेदेखि लिएर व्यवस्थापन गर्ने कुराहरू, जस्तो अब विधेयकले केही कुराहरू ल्याउनु भएको छ, धेरै कुराहरू सराहनीय कुराहरू छन्। खेल कुदको पूर्वाधारदेखि यिनीहरूको निर्माण, सम्वर्धनदेखि मर्मत सम्भारदेखि संरक्षणको कुराहरू पनि सँगसँगै जानुपर्छ। तथापि पनि मैले भन्न खोज्दाखेरि स्थानीय लेभलबाट चाहिँ यो युवाहरू, सक्षम युवाहरू, सृजनशील युवाहरू, राष्ट्रको समृद्धिको लागि तयार हुने युवाहरू खेलको क्षेत्रबाट अगाडि बढ्न सक्छ। जसरी एउटा चिल्ड्रेन बच्चा बाल विकासको लागि हामी सुरुको अवस्थामा cognitive development, physical development, social र इमोसनल डेभलपमेन्ट, चारवटा डेभलपमेन्ट चिजलाई त्यसरी नै मानव स्वास्थ्य अहिले हामी ठुलो भइसक्दाखेरि ठुलालाई पनि स्वास्थ्यकर राख्नको लागि यो खेल जगत नै त्यस्तो चिज हो। यस एउटा राष्ट्रको गौरव, युवाहरूको सशक्तिकरण र राष्ट्रको गौरव यो खेल जगत, खेल क्षेत्रले गराउन सक्ने अवस्थाहरू छन् भने खेल क्षेत्रमा लागिसकेका युवाहरूलाई त्यही क्षेत्रमा स्वरोजगारी सिर्जना गराउने जस्तो व्यवस्थापन गर्न सक्नुपर्ने अवस्थाहरू हामीले चाहे त्यो दात्री निकायबाट होस्, चाहे एफडिआई भित्राएर होस्, यो क्षेत्रको बढोत्तरी गर्न सक्यो भने अझ परिष्कृत युवाहरू बन्न सक्ने अवस्थाहरू हुन्छ।
मान्य सदस्य, समय सकियो।
र खेल क्षेत्रलाई अझ परिष्कृत गर्दाखेरि पर्यटन क्षेत्रलाई पनि हामी द्रुत गति रूपमा चाहिँ अगाडि बढाउन सक्छौँ। यसरी नै एउटा भर्खरै युवा एउटा किसानको छोरा रविन्द्र ढाँट जुन म्याट्रिक्स फाइट नाइट 70मा चाहिँ जुन चाहिँ च्याम्पियनसिप यो मिक्स मार्सियल आर्ट भन्नेमा उत्कृष्ट जित हासिल गरेकोमा उहाँलाई बधाई पनि दिन चाहन्छु। र यो सँगसँगै यो सँगसँगै विधेयकले चाहिँ हाम्रो खेलकुद क्षेत्रलाई अझ सशक्त र पारदर्शिता, जवाबदेहिता र अन्तर्राष्ट्रिय जगतमा प्रतिस्पर्धाको लागि योग्य बनाउनको लागि मद्दत बनाउने खालको, यसलाई मनोरञ्जनको रूपमा मात्रै नभएर गौरवको रूपमा, युवा शक्तिको रूपमा, कूटनीतिक पहुँचको रूपमा र पर्यटन विस्तारको रूपमा यसलाई चाहिँ अगाडि बढाउने अवस्थाहरू लगिनुपर्छ। र मान्य मन्त्रीजी यहीँ हुनुहुन्छ र केही कुराहरू अघि नै मैले राखेँ, हरेक स्थानीय निकायमा एक कबर्ड हल र एक चाहिँ खेल मैदान अनिवार्य रूपमा गर्यो भने यसको विषयमा मैले पनि केही बजेटहरू मागेका थियौँ, तथापि पनि त्यो केही आएन।
मान्य सदस्य, समय सकियो।
यसरी यस हिसाबले गर्दाखेरि सबै युवाहरूलाई प्रोत्साहन
मान्य सदस्य, समय सकियो।
धन्यवाद।